निर्वाचन आचार संहिताले अहिले घर दैलोकै कार्यक्रमलाई केन्द्रित गरेको छ होइन। पार्टीको औपचारिक प्रोग्राम चाहिँ अब अलिक पछि भनेको छ। त्यतिखेर उसले भन्छ निर्वाचन आयोगको आचार संहिताको अन्तर्गत बसेर निर्वाचनको गतिविधि सञ्चालन गर्ने हो। र अहिले सामाजिक सञ्जालमा विशेष गरेर फेक एकाउन्ट खोल्ने, फेक न्युज बनाउने, यो गर्ने, त्यो साइबर बुलिङ गर्ने, एट्याक गर्ने जुन किसिमको एउटा आचार संहिताभन्दा पनि बाहेकका कुराहरू अलि बढी नै त्यो बढी मर्यादित संवेदनशील नभइकन जुन किसिमको देखिया छ त्यसमा विभिन्न उजुरी पनि परेकै छन्। अब नेपाली कङ्ग्रेस त्यही शैलीमा उजुरी प्राप्त गर्ने शैलीमा आक्रामक भएर जानुपर्छ भन्ने छैन। हामी आफ्नो अनुशासित छौँ, मर्यादित छौँ। हामीसँग जुन किसिमको इतिहास गौरवपूर्ण इतिहास छ, जुन जिम्मेदारपूर्ण तपाईँको हाम्रा गतिविधि छन्, हामी त्यसैमै कायम रहन्छ। अरूले जे गरे त्यही गर्नुपर्छ भन्ने छैन। हाम्रा आफ्नै बाटाहरू छन्, आफ्नै तरिकाहरू छन्, त्यसैले त कङ्ग्रेस हो, अरूभन्दा फरक हो।
यति भनिराख्दाखेरि पनि अट्याक चाहिँ एकदम बढेको छ, उम्मेदवारहरूलाई पनि गाह्रो भइसकेको छ, घोषणापत्र आइसकेको छैन होइन, त्यसलाई पनि त हेर्नु पर्ला।
अब यस्तो छ, यो घोषणापत्र चाहिँ यो महिनाको अन्तिम अन्तिममा हामी सार्वजनिक गर्छौँ। घोषणापत्रको हकमा अरू अन्य दलका पनि त आएको छैनन् नि, कङ्ग्रेसको मात्र त होइन। त्यसले गर्दा घोषणापत्रकै कारणले प्रचार अवरुद्ध भएको पनि होइन। खास कुरो अहिले तपाईँले उठाएका विषय भनेको यो साइबर क्षेत्रमा हो, विशेष गरेर डिजिटल माध्यममा हो। अब अन्य उम्मेदवारलाई पनि अप्ठ्यारो परेको छ, यो भएको छ, यो भएको छ, जे जे देखिएको छ यी चाहिँ तपाईँको सामाजिक सञ्जालमा विशेष गरेर डिजिटल सञ्चारका माध्यमहरूमा देखिएका प्रभावहरू हुन्। ती प्रभावहरू धेरै पहिलेदेखि नै यो नेपालको राजनीति हो। तपाईँ अस्ति भर्खरै सुनिरहनु भएको थियो, इजरायलकै तपाईँको यो चाहिँ कम्पनीले गरेको अनुसन्धानमै 34% फेक एकाउन्ट देखियो होइन गएको उसमा, त्यसले 50% माइन्ड मेनिपुलेसन गरेको देखियो। त्यही हो, त्यसैको माध्यमबाट दुरुपयोग सदुपयोग गरे त्यही चिज राम्रो हुन्छ म्यासेज, त्यही चिजलाई मान्छेले के गर्छ कहिलेकाहीँ भने दुरुपयोग गरिदिन्छन् बढी चिन्नुपर्छ।
यसलाई त चिर्नु पर्ला नि कहीँ न कहीँ त।
तर एउटा कुरो चाहिँ के ख्याल गर्नुहोस् भने तपाईँको बिहारको अस्ति भर्खरै बिहारको चुनावमा सामाजिक सञ्जालको प्रभाव एउटाको देखिएको थियो, म्याक्सिमम् देखिएको थियो। चुनावको रिजल्ट त अर्कै आयो। अनि जनताको मन र तपाईँको मोबाइलमा देखिने प्रचार र जनताको मन त फरक विषय रहेछ। कहिलेकाहीँ बढी प्रचारले नेगेटिभ पनि असर गर्छ, कहिलेकाहीँ फेक न्युजले उल्टो असर गर्छ। भने धेरै प्रचार गरे भन्ने लागेको हुन्छ, तर प्रचारभित्रका विषयहरू, प्रचारमा व्यक्त भएका भाषाहरू, प्रचारमा व्यक्त भएका शैलीले सबै त्यो प्रचारै हो भन्ने मान्दैन। तर त्यसले के गर्छ कहिलेकाहीँ प्रतिक्रिया पनि उत्पन्न गर्छ भन्ने कुरो प्रचारकले पनि बुझ्नुपर्छ कि कहिलेकाहीँ खुब प्रचार गरे भनिराखेको हुन्छ, तर त्यसले नेगेटिभ भ्युज नेगेटिभ तपाईँको जनमत पनि पैदा गरेको हुन्छ। किनकि सञ्चारका चिजहरूको अलिक व्यवस्थित मर्यादित होस्, राजनीतिक दलसँग सम्बद्ध जोडिएका प्रचारहरू, आधिकारिक प्रचारहरू मर्यादित हुनुपर्छ भन्ने कुरो त आफै चेतनाले चेतन हुनुपर्छ नि त, चेतनशील हुनु पऱ्यो नि त। त्योभन्दा बाहेकका तपाईँको दलसँग आबद्ध नभएका मान्छेहरू देश बाहिर, विशेष गरेर तपाईँको सङ्केत के छ, देशभित्रभन्दा बाहिरको बाट प्रचारित सामग्रीहरूमा त्यो गुनासोहरू देखिएको छ धेरै। अब त्यो चाहिँ अब देशको साइबर कानुनहरू पनि छन्, कतिपय चिज प्रतिकूल छ भने कसैको व्यक्तिगत या पार्टीगत रूपमा अवाञ्छित आरोपहरू लागेका छन्, त्यस्ता खालका चिजहरू छ भने त निर्वाचनको आचार संहिता मात्रै होइन, अन्य पनि त आकर्षित हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर जसले जे गरे पनि सबै म के अनुरोध गर्न चाहन्छु भने सामाजिक सञ्जालको प्रयोगकर्ताहरूलाई पनि आफ्नो प्रचारहरू एकदमै संयमित, अनुशासित र मर्यादित, आफ्नो स्वतन्त्रताको प्रयोग गर्दा अर्काको स्वतन्त्रताको पनि ख्याल गर्नुपर्छ। मेरो जति स्वतन्त्रता छ अरूको त्यति नै स्वतन्त्रता छ, मेरो जति मलाई इज्जतको चासो छ त्यति नै अर्काको इज्जतको पनि सम्मान गर्नुपर्छ। त्यसले गर्दा देशका सीमाहरूको बारेमा बढी ख्याल गरेर आफ्ना गतिविधिहरू, स्वतन्त्रताहरू उपयोग गर्न, प्रयोग गर्न मैले अनुरोध गर्न चाहन्छु।
खास अहिले प्रचार विभागले चाहिँ के गरिरहेको छ?
प्रचार विभागले दुवै चिजहरू छ, जस्तो तपाईँको फिजिकल हाम्रो कन्भेन्सनल परम्परागत प्रचारका शैलीहरू पनि नियमित यथावतै छँदैछन्। सबैभन्दा ठुलो कुरो जनताको मत भनेको जनताको घरमा पुग्नुपर्छ, जनताको मतले निर्वाचित हुने हो, शासनको स्रोतको आधार जनता हो। अनि जनतालाई तपाईँको जनतामा पुग्ने बाटो, मतदातामा पुग्ने बाटो तपाईँको चाहिँ मर्यादित, अनुशासित, किनकि जनता मालिक हो प्रणाली भन्ने प्रणालीलाई स्थापित गर्न पनि जनताको आँगनमा पुग्नुपर्छ, घरमा पुग्नुपर्छ। अहिले हाम्रो प्रचारको सबभन्दा पहिलो चरण चाहिँ के छ भने जनताकै घरमा पुग, जनताकै आँगनमा पुग, जनताकै सुखमा सहभागी हो, जनताकै दुःखमा साक्षात्कार गर। यो पहिलो प्रयास। जनताको प्रतिनिधि हो, जनताको भावना, जनताको मर्म बुझ्दैन त्यो प्रतिनिधि हुँदैन। त्यो आकाशे प्रतिनिधि, आकाशे प्रचारले त्यसले केही अर्थ राख्दैन।
जनताको प्रतिनिधिको वास्तविक प्रतिनिधि हुनुपर्छ। न कहिले चिनेको, न कहिले बुझेको, न भोलि के गर्छ भने ठेगान नभएका खालको प्रतिनिधिबाट उसको प्रतिनिधि वास्तवमा हुनु पनि हुँदैन। यो लहरमा गर्ने मतदान पनि होइन। एउटै मतदानले देश तपाईँको राम्रो प्रगति पनि गर्न सक्छ, एउटै मतदानले देशलाई नराम्रो बाटोमा पनि धकेल्न सक्छ। मत भनेको संवेदनशील कुरा हो, देशको अस्मितासँग भविष्यसँग जोडिएको विषय हो। सार्वभौम सत्ता सम्पन्न नागरिकले आफ्नो मत प्रयोग गर्दा आफ्नो भविष्यका प्रति मत प्रयोग गर्नुपर्छ। कता जाँदैछ यो देश, कता जाँदैछ मेरो मत, यस्ता कुरो ख्याल गर्नुपर्छ। जनताको मत र मनलाई प्रभाव गर्ने तत्त्व सामाजिक सञ्जाललाई मात्रै आधार बनाइयो भने त्यो गाह्रो हुन्छ। त्यसलाई परीक्षण गर्नु पर्यो, त्यसलाई फ्याक्ट चेक गर्नु पर्यो, त्यो त सक्दैन जनताले। भने यस्तो खालको डिसइन्फर्मेसन, मिसइन्फर्मेसन जुन किसिमको माइन्ड मेनिपुलेसन गरेर नयाँ खाल भिन्न प्रकारको जनमत सिर्जना गरिरहेको छ, त्यो चाहिँ अहिले हाम्रो जस्तो देशको चुनौती हो। त्यो चुनौतीलाई सामना गर्ने, त्यसलाई हेर्ने, त्यसलाई चाहिँ रेसिस्ट गर्ने हामीले पनि त आफ्नो किसिमको तयारी गरेको छौँ। कुप्रचार होइन कि हामी सही सदुपयोगमा काङ्ग्रेस विश्वास गर्छ, दुरुपयोगमा होइन। र कङ्ग्रेसको प्रचार विभागले डिजिटल माध्यमलाई पनि त्यति नै महत्त्व दिएको छ जति मेनुअल चिजमा, जति पनि झन्डा लगायत परम्परागत प्रचारका शैलीहरू छन् ती निरन्तर यथावत चल्छ। त्यसका अतिरिक्त आधुनिक जीवन प्रणाली र प्रविधिमा आएको परिवर्तनसँगै पार्टीलाई त जोड्नु पर्यो। हरेकको हातमा त मोबाइल पनि छ, सूचना चाँडो चाँडो पुग्छ। त्यो चिजलाई पनि हामीले सत्य र तथ्य आफ्नो प्रचारका स्रोतहरू पनि हामी पठाउँछौँ, कन्टेन्टहरू पठाउने कुराहरू हामी गर्छौँ। साथसाथै फेक जस्तो तपाईँको मिसइन्फर्मेसनहरूलाई पनि हामीले क्रमिक रूपमा त्यसलाई क्रस गर्ने त्यो खालको जुन किसिमको प्रोपागन्डा पोलिटिक्समा हुन्छ नि त, एउटा तपाईँले लेख गर्नुभयो त्यसलाई काउन्टर कसरी गरिन्छ, एड होमिनियम, एड नौसियम जस्तो जे जति छन् नि तरिकाहरू, ती तरिकाहरूमा पार्टी सचेत छ र आफूलाई चाहिँ आफ्नो त्यसैमा केन्द्रित पनि गर्छ। तर यी सबै कुराहरू केमा आधारित छन् भने नेपाली काङ्ग्रेसले निर्वाचन आचार संहितालाई चाहिँ पूर्ण पालन गर्छ, अरूले नै पालन गरून् भन्ने अपेक्षा गर्छ।
बदलियौँ काङ्ग्रेस, बदल्छौँ देश भनेर जसरी भनिरहनु भएको छ, पार्टी बदलियो, 106 जना नयाँ उम्मेदवार पठाउनु भयो, एउटा देखिन्छ। देश बदल्ने चाहिँ कसरी भन्ने पनि त प्रचार गर्नु पर्यो होला नि।
अब यस्तो छ, देश बदल्न पहिले आफै बदल्नु पर्यो। तपाईँ अरूलाई बदल्नुपर्छ, अरू बदलिनुपर्छ भनिरहँदाखेरि आफू नबदलिने अरू चाहिँ बदलिनुपर्छ भन्ने कुरो पनि त मर्यादित होइन नि। त्यसको लागि परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो पार्टीमा अहिले विशेष महाधिवेशन गरेर हामीले नीति नेतृत्व सबै चिज परिवर्तन गऱ्यौँ। यसले के गरेछ भने नेपाली कङ्ग्रेसलाई नयाँ कङ्ग्रेस, रूपान्तरित काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, जनताले अपेक्षा गरे अनुसारको काङ्ग्रेस बनाएर हामी जनतासमक्ष गयौँ। यसले के गरिरहेछ, हाम्रो इतिहासको धरोहर बीपी कोइरालाको जुन नीति, जुन सिद्धान्त थियो, जुन आचरण थियो, जुन सरकार सञ्चालनका शैलीहरू थिए, ती शैलीसँगै काङ्ग्रेसले आफूलाई त्यहाँ जोडेको छ। अहिले आजको काङ्ग्रेसले बिचमा अल्मलिएको काङ्ग्रेसमा होइन कि नेपाली काङ्ग्रेसको मौलिकतासँग बदलिएको काङ्ग्रेस जोडिएको छ। त्यो मौलिकता भनेको के हो भने जनतालाई केन्द्रबिन्दुमा राख्ने, जनतालाई सुशासन दिने, जनतालाई मालिक बन्ने पद्धतिलाई स्थापित गर्ने, राजनीतिलाई सेवा हो भन्ने भाव स्थापित गर्ने, सिद्धान्तसँग सत्ताको सम्झौता नगर्ने, सत्तासँग सिद्धान्त घुँडा नटेक्ने र सत्ताको लागि जुन किसिमको हाम्रो विचलन आएको थियो, सैद्धान्तिक आचरणगत विचलन आएको थियो, जसका कारण जनतामा प्रतिक्रिया पनि त आयो नि। हामी हिजो तपाईँको जुन किसिमको गठबन्धनको संस्कृति विकास गऱ्यौँ त्यो सत्ताको लागि गरिएको थियो। सत्ताले के गर्यो, मूल्यको राजनीति छोड्यो। मूल्यको राजनीति छोड्ने बित्तिकै के भयो, कङ्ग्रेसको सैद्धान्तिक विचलन देखियो। त्यो विचलन मात्रै थिएन, त्यसले व्यवहारिक जुन प्रतिक्रिया निर्माण गर्यो, जुन व्यवहारिक परिणाम दियो, त्यो परिणामले के गरिदियो भने त्यो विकृति दियो। सुशासन ठाउँ कुशासन आयो, अस्थिरता देखियो, जुन किसिमको डिसअर्डर देखियो नि त राजनीतिमा, त्यसका प्रति जनताको प्रतिक्रिया पनि त आयो नि। त्यसले गर्दा ती विकृत र बिग्रिएका बाटाहरूलाई छोडेर नयाँ तपाईँको रूपान्तरित काङ्ग्रेसले फेरि बीपी कोइरालाकै मौलिकतामा आफ्नो त्यो सिद्धान्तको ओजपूर्ण सिद्धान्तलाई निरन्तरता दिने, त्यसलाई अक्षुण्ण राख्ने र जनतालाई केन्द्रबिन्दुमा राखेर आफ्नो राजनीतिलाई समर्पित गर्ने यी बाटा जोडेका छौँ। त्यो जोड्ने क्रममै हामीले सुरुवातमै केही छोटो समयमै जुन किसिमको बदलिएको तस्विर देखिएको छ, चाहे टिकटमा होस्, चाहे अन्य नीतिहरूमा होस्, हरेक कामहरूमा होस्, त्यो देखिएकै छ नि, प्रमाणित हुँदै गएको छ। त्यो बदलिएको भनेको भाषामा होइन, व्यवहारबाट हामी बदलिएका छौँ। हाम्रो शैली बदलिएको छ, आचरण बदलिएको छ, नीति बदलिएको छ, सबै चिज बदलिएको छ नि त।
अब देश बदल्नलाई चाहिँ के गर्ने?
अब देश बदल्नको लागि चाहिँ तपाईँको जस्तो सरकार भनेको राजनीतिको लक्ष्य होइन, सरकार भनेको माध्यम हो, माध्यमबाट लक्ष्यमा पुग्ने हो। लक्ष्य भनेको रूपान्तरण हो, परिवर्तन हो, जनताको सेवा हो। त्यसलाई प्राप्त गर्नेको लागि मात्रै सरकारलाई हामी माध्यम बनाउँदैछौँ। अब के गर्ने भन्ने कुरोमा सरकार चाहिँ जनताको सेवक संस्थाको रूपमा स्थापित गर्नको लागि यसमा सबैभन्दा पहिलो प्रधान विषय भनेको के हो भने सुशासनै हो, भ्रष्टाचारको नियन्त्रणै हो। यी दुईटा कुरो प्रधान विषय हो।
जो जनताले जुन सेवाग्राही संस्थाहरू छन् ती जनतालाई दुःख दिने संस्थाको रूपमा अनुभव जनताले गरेका छ भने ती संस्थाहरू जनमैत्री किन हुँदैनन्? त्यो अलिकति शासकीय सुधार गर्ने बित्तिकै, अलिकति इच्छा शक्तिको विकास हुने बित्तिकै ती कुराहरू त सम्भव छ नि। भने हामी जनताको जति पनि सेवाग्राही संस्थाहरू छन्, सरकारमा सञ्चालित भएका सरकारका सङ्गठनहरू, ती चाहिँ जनमैत्री बनाउने कुरोमा पहिलो सुशासन त्यहीँबाट सुरु हुन्छ। हाम्रो कर्मचारी प्रशासनमा बिस्तारै डिजिटलाइज गर्दै जाने, करप्सनको सम्भावनालाई समाप्त गर्दै जाने, शक्तिशाली भ्रष्टाचारको सम्बन्धी आयोगहरू गठन गर्दै जाने, भ्रष्टाचारीहरूको कुनै पार्टी, देश, राजनीति केही हुँदैन, भ्रष्टाचार समाजको दुश्मन हो भन्ने प्रणालीलाई स्थापित गर्दै त्यसलाई कठोरतापूर्वक कारवाही गर्ने प्रणाली स्थापित गर्दै जाने, यी कुराहरू जो सुशासनसँग जोडिएका विषय ती पनि प्रधान विषय हो। बदलिएको काङ्ग्रेसले भोलि गर्ने कामहरू हुन्। त्यसका अतिरिक्त तपाईँको देशको अर्थतन्त्रलाई मजबुत बनाउँदै जाने, सबल बनाउँदै जाने, देशको तपाईँको जस्तो ह्युमन रिसोर्सेसदेखि लिएर नेचुरल रिसोर्सेसदेखि लिएर जति पनि सम्भावनाका क्षेत्रहरू छन्, पुँजी निर्माणका स्रोतलाई विकास गर्न सक्ने र त्यसबाट पुँजी निर्माण गर्ने चिजहरू छन्, त्यसलाई चाहिँ मेटलाइज गर्दै जाने, त्यसलाई नै उपयोग गरी सेन्ट्रलाइज गर्दै अगाडि जाने। त्यसले सबल अर्थतन्त्र हुन्छ, अर्थतन्त्र साइज ठुलो हुँदै जान्छ। त्यसले के गर्छ, इन्फ्रास्ट्रक्चरमा विकासमा, जनताको डेलिभरी दिने कुराहरूमा, स्वास्थ्य शिक्षाका क्षेत्रहरूमा जनतालाई जुन सेवा दिने क्षेत्रहरू छ त्यसमा लगानी गर्दै जान्छ। यी दुइटै कुराहरूलाई एकसाथ लिएर गएर बदलिएको काङ्ग्रेस आफू मात्र बदलिएको छैन, देशै बदल्न सक्छ यसले भन्ने कुरो एउटा स्थापित गर्छ, नम्बर एक। दोस्रो कुरो, हाम्रो जस्तो देशको संवेदनशील मोड ठाउँमा छ देश, हामी साथी बदल्न सक्छौँ तर छिमेकी बदल्न सक्दैनौँ। यो संवेदनशील ठाउँमा उभिएको देशमा नेपाली कङ्ग्रेस नै भरपर्दो शक्ति हो। यसैलाई मात्र संसारले विश्वास गर्छ, यसैलाई मात्र अन्तर्राष्ट्रिय समुदायले रिकग्नाइज गर्छ। न हिजो अन्य शक्तिलाई गर्यो, न भोलि कुनै अस्थिरता र प्रतिक्रियामा जन्मिएका दलहरूलाई उसले विश्वास गर्न सक्छ। त्यसले भरपर्दो देशभित्रको को हो त शक्ति, को हो त्यो भन्ने कुरोमा नेपाली कङ्ग्रेसले आफ्नो पार्ट देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि आफ्नो देशको विश्वसनीयता स्थापित गर्नुपर्छ। त्यसले गर्दा यो विकासका कुरा, सुशासनका कुरा, जनतासँग सेवासँग जोडिएका विषय, सुध्रिने विषय मात्र होइन, अन्तर्राष्ट्रिय विश्वसनीयता पनि स्थापित गर्नुपर्ने चुनौती हाम्रो बिचमा छ। किनकि हाम्रो विदेश नीति बिचमा लडखडिएको थियो, सन्तुलित थिएन, अलिकति चासोको विषय बनेको थियो, भू राजनीतिको चपेटामा देश बढ्दै गएको थियो, त्यसबाट पनि देशलाई जोगाउनु छ। धेरै चुनौतीहरू छन्, दृश्य अदृश्य धेरै चिजहरू छन्, देखिने गरी सुधार मात्रै होइन, देशको अस्मितासँग जोडिएका विषयहरू पनि छन्। त्यसले गर्दा कङ्ग्रेस जस्तै भरपर्दो पार्टी, यही पाएको पार्टीबाटै ती सबै सम्भावनाहरू छ, सबै कुराहरू भर पर्न सकिन्छ। नेतृत्व हामीले नयाँ दिएका छौँ, एकदम इनर्जेटिक नेतृत्व प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामीले प्रस्ताव पनि गरेका छौँ, अनुभव पनि छ, सबै दृष्टिकोणले परिपक्व नेतृत्व छ, इतिहासले प्रमाणित गरेको छ, भविष्यका प्रति पनि भरोसा गर्न सकिन्छ। अन्य मान्छेमा तपाईँ भरोसा गर्न सक्ने ठाउँ छ? छैन नि त। आज भोट दियो भोलि पछुताउनु पर्ने, आज तपाईँको सुन्तला भनेर रोप्यो भोलि तपाईँको कागती फल्ने या अर्को निबुवा फल्ने सम्भावना पनि त छ नि। त्यसले गर्दा यी सबै घटनाक्रममा जजमेन्ट गरेर जनताले पनि आफूलाई निर्भीकतापूर्वक, विवेकपूर्वक र संयमतापूर्वक मतदान गर्नुपर्ने अहिलेको आवश्यकता हो।
त्यो देश बदल्छौँ भन्ने सङ्कल्प दिनलाई चाहिँ घोषणापत्र चाहिन्छ होला, त्यो चाहिँ कहिलेसम्म आउने हो?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
देश बदल्ने घोषणा कागजले मात्रै बदल्दैन नि त, आचरणले बदल्छ, विश्वसनीयताले बदल्छ, तपाईँको शैलीले बदल्छ, तपाईँको विगतले त्यो पुष्टि गर्दै गर्दैन। त्यो तपाईँले बदल्छु भन्ने जुन भनाइ छ त्यो भनाइले तपाईँको विगतले नै पुष्टि गर्नुपर्छ, आजको घटनाक्रमले नै पुष्टि गर्नुपर्छ, तब न भोलिको प्रति विश्वास गर्न सकिन्छ। त्यो त कङ्ग्रेस बदल्छु, देश बदल्छु भन्ने कुरो त हामीले पहिलो प्रस्ताव दिँदा हामी आफै बदलेर देखायौँ नि त, सकेको छ कसैले? काङ्ग्रेसमा जुन किसिमको आँटमा परिवर्तन भयो त्यो कुनै दलमा देखियो? कुनै कसैले आँट गर्न सक्छ? सक्दैन नि त। यही त हो विषय अहिलेको।
मैले सोध्न खोजेको चाहिँ घोषणापत्र चाहिँ कहिलेसम्म आउने हो भन्ने कुरा।
घोषणापत्र यो महिनाको लास्टतिर आउँछ। तपाईँ घोषणापत्रमै धेरै कुराहरू किन चाहिँ यो कुरो भइरहेको छ भने, जस्तो अब देशभरिबाट हामीले सुझावहरू सङ्कलन गर्ने, सबै देशवासीहरूको ओनरसिप यसमा स्थापित होस्, यो कङ्ग्रेसको घोषणापत्र होइन कि मेरो घोषणापत्र बनोस्, हरेकमा त्यसमा प्रतिबिम्ब होस्, एउटा भावना त्यो पनि हो। साथै लामो घोषणापत्र आफ्नो त्यो भित्र हुँदै हुन्छ, कुराहरू कन्टेन्टमा त आउला, तर जनताले हात हातमा चाहिँ छोटो खालको हामीले भिजन 10 आइराखेको छ होइन, त्यो 10 भित्रै सबै चिजहरू सम्मिलित हुन्छ, त्यहीभित्र अट्छ। त्यो मेजर कुराहरू 10, ती 10 भित्र सयौँ कुराहरू आउँछ नि त। ती चाहिँ मलाई लाग्छ यो महिनाको अन्तमा हामी जनता समक्ष प्रस्तुत गरिसक्छौँ।
दाइ, अन्त्यमा तपाईँ प्रचार विभाग प्रमुख, पार्टी प्रवक्ता हुनुहुन्छ। 165 निर्वाचन क्षेत्रसम्म गएर कसरी प्रचार विभागले काम गर्दैछ, कस्ता कस्ता संयन्त्रहरू बनेका छन्, त्यो पनि जानकारी गराइदिनुहोस्।
अब हाम्रो यो सबैभन्दा ठुलो कुरो ठुलो संरचना भएको पार्टी हो यो। हाम्रो वडादेखि लिएर केन्द्रसम्म ठुलो भीमकाय सङ्गठन छ। हामीसँग लगभग 10 लाख सक्रिय सदस्यहरू छन्। त्यो संस्थासँग जति पनि संरचना छन् ती संरचनाहरू भए भातृ संस्थाहरू छन्, ठुलो पङ्क्ति छ नि त कार्यकर्ताको। त्यो संरचनालाई नै हामीले के गर्नुपर्छ भने मोबिलाइज गर्नुपर्छ र मोबिलाइज भइराखेका छन्। तल्लो तहसम्म तपाईँ ती सङ्गठित रूपमा परिचालित छन्। त्यसको अतिरिक्त ती कामहरू व्यवस्थित भएको छ कि छैन भनेर अनुगमन पनि नियमित भएकै छ। त्योभन्दा माथिल्लो तहका साथीहरूले त्यसलाई अनुगमन गर्ने, सुझावहरू दिने, सल्लाह दिने, आफू पनि काम गर्ने ती कामहरू पनि भइरहेकै छन्। अब त्यसको अतिरिक्त तपाईँको शक्ति, आफ्नो जनशक्ति परिचालन गर्नुको अतिरिक्त जनताको राय बुझ्ने, जनताको मन बुझ्ने, कहाँ गल्ती भएको छ, कहाँ सुधार गर्नुपर्छ, कसरी तपाईँको आफूलाई जनसमस्या लाने हो, ती कुराहरू जनताले अपेक्षा गरे अनुसारको पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्ने हो भन्ने बारेमा पनि सँगसँगै हाम्रो कामहरू हुन्छ। त्यसका अतिरिक्त तपाईँको यो प्रचारका 165 निर्वाचन क्षेत्रमा पुर्याउनु पर्ने जति पनि लजिस्टिक कुराहरू छन् ती लजिस्टिक कुराहरू पनि हामीले टाइममै पुर्याइदिन्छौँ। साथै अहिलेको सबैभन्दा ठुलो कुरो डिजिटल जुन किसिमको एउटा प्रचारको माध्यम भएको छ त्यसलाई व्यवस्थित गर्नको लागि पनि हामीले त्यही अनुरूपको एउटा संरचनाको विकास गर्दै लगेका छौँ। सायद केही दिनमा त्यसको तपाईँ देख्नुहुन्छ, परिणाममा देख्नुहुन्छ, रिजल्टमा देख्नुहुन्छ।